ब्याङ्किङ क्षेत्रबाट गभर्नर बन्न अब 2 वर्ष कुर्नुपर्ने। अब ब्याङ्क तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतबाट सिधै गभर्नर बन्न नपाइने भएको छ। नयाँ नियम अनुसार अब वाणिज्य ब्याङ्कबाट अवकाश लिए लगतै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर बन्ने बाटो अब बन्द हुने भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी विधेयकको दफा 21 ग संशोधन गर्दै गभर्नर नियुक्तिमा नयाँ मापदण्ड अर्थात् अयोग्यता सम्बन्धी नयाँ प्रावधान थपेको हो। समितिबाट पारित संशोधित व्यवस्था अनुसार वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको बहालवाला पदाधिकारी वा त्यस्तो पदबाट अवकाश पाएको 2 वर्ष पुरा नभएको प्रमुख कार्यकारी अधिकृत गभर्नर बन्न अयोग्य हुनेछन्। अर्थात् कुनै वाणिज्य ब्याङ्कको सीईओ पदबाट बाहिरिएको भोलिपल्टै वा केही महिनामै गभर्नर बन्न सकिने सम्भावनालाई नयाँ व्यवस्थाले रोक्नेछ। सीईओ पद छाडेपछि कम्तीमा 2 वर्षको कुलिङ पिरियड पूरा गर्नुपर्नेछ। यो व्यवस्था विशेष गरी केन्द्रीय ब्याङ्कको नियमकारी भूमिकालाई ब्याङ्किङ क्षेत्रको प्रत्यक्ष प्रभावबाट अलग राख्ने उद्देश्यसँग जोडिएको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्क आफै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई इजाजत दिने, नियमन, निरीक्षण तथा सुपरिवेशन गर्ने निकाय हो। यसका साथै ब्याङ्क तथा वित्तीय संस्थामा 0.5% सेयर हुनेलाई पनि रोक। समितिले गभर्नर मात्र होइन, डेपुटी गभर्नर र राष्ट्र ब्याङ्कको सञ्चालक नियुक्तिमा समेत रोक लगाएको छ। यसले राष्ट्र ब्याङ्कको नेतृत्वमा पुग्ने व्यक्तिको ब्याङ्किङ क्षेत्रको प्रत्यक्ष वित्तीय स्वार्थलाई कानुनी रूपमै सीमित गर्ने प्रयास गरेको छ। यद्यपि 2 वर्षको कुलिङ पिरियड र 0.5% स्वामित्वको सीमा मात्रै राख्दैमा राष्ट्र ब्याङ्कको नेतृत्व पूर्ण रूपमा स्वार्थमुक्त हुन्छ भन्नेमा ढुक्क हुन सक्ने व्यवस्था भने छैन, किनकि ब्याङ्क तथा वित्तीय संस्थासँग प्रत्यक्ष सेयर स्वामित्व नभए पनि सञ्चालक, लगानीकर्ता, व्यावसायिक समूह वा अन्य वित्तीय हितसँग अप्रत्यक्ष सम्बन्ध भएका व्यक्तिको प्रभाव कसरी नियन्त्रण गर्ने भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले प्रस्तावित संशोधनलाई राष्ट्र ब्याङ्कको स्वायत्तता, नियामकीय निष्पक्षता र स्वार्थको द्वन्द्व नियन्त्रण गर्ने दिशामा महत्त्वपूर्ण कदम मानिए पनि यसको वास्तविक प्रभाव कार्यान्वयनपछि मात्र देखिनेछ। अर्थ समितिको नयाँ व्यवस्थाले ब्याङ्कको नेतृत्वबाट सिधै नियामकको नेतृत्वमा पुग्ने सम्भावनामा ब्रेक लगाएको छ। अब ब्याङ्किङ क्षेत्रका अनुभवी सीईओले पनि गभर्नर बन्न चाहे पनि ब्याङ्क छोडेको कम्तीमा 2 वर्ष पर्खिनु पर्नेछ।